येशूको नाउँले दुष्टलाई भगाउँछ, येशूको नाउँले अन्धोलाई दृष्टि दिन्छ, येशूको नाउँले मुर्दालाई बिउताउँछ, येशूको नाउँले रोगीलाई छुटकारा दिन्छ। परमेश्वरको वचनमा हामी त्यस्ता धेरैवटा उदाहरणहरूलाई देख्न सक्दछौँ। त्यो नाउँ चाहिँ शक्तिशाली नाउँ छ। अनि तपाईँ र मैले पाएको उद्धार, तपाईँ र मैले पाएको चङ्गाई, तपाईँ र मैले बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हाम्रो परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद दिनेछौँ र हाम्रो जीवित परमेश्वरको नाउँ र उहाँको उद्धारलाई हामी दाबी पनि गर्नेछौँ। मेरो प्रिय मित्र, आजको दिनमा हामी ख्रीष्ट येशू कसरी परमेश्वर हुनुहुन्छ भन्ने विषयलाई हामी जान्नेछौँ। आज संसारले दोस्याइरहेको एउटा कुरा हामी सबैलाई थाहा छ, कसै मानिसहरूले दोस्याउँदै गरेको ख्रीष्ट कसरी परमेश्वर हुनुहुन्छ, येशू कसरी परमेश्वर हुनुहुन्छ, यस संसारमा भएका सबैभन्दा माथि हाम्रो परमेश्वरले कसरी आफ्नो राज्यलाई स्थापना गर्नुभयो, उहाँ कसरी परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईले जान्नु एउटा महत्त्वपूर्ण हो। अनि आज तपाईको निम्ति यो आशिषको वचन हो भने यसलाई तपाईले सुन्नुहोस्, यसलाई विचार गर्नुहोस्, यसका हरेक पदहरूलाई तपाईले टिप्नुहोस् अनि तपाई परमेश्वरको नजदिकमा गइकन उहाँको उपस्थितिमा यो कुरालाई घोषणा गर्न थाल्नुहोस् कि तपाई जीवित परमेश्वर हुनुहुन्छ। मेरो प्रिय मित्र, आजको दिन हामी परमेश्वरको अस्तित्वलाई, परमेश्वरको उद्देश्यलाई अनि परमेश्वरले गर्नुभएका महान कार्यहरूलाई आजको दिन हामी घोषणा गर्नेछौँ। मेरो प्रिय मित्र, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ स्वर्ग र पृथ्वीका सृष्टिकर्ता हुनुहुन्छ। हामी यो कुरालाई विश्वास गर्छौँ। तर कि बाइबलले यसलाई कसरी व्याख्या गर्छ त? तपाईँ अरूलाई बुझाउनु पर्यो भने यसलाई कसरी बुझाउन सक्नुहुन्छ उहाँ कसरी परमेश्वर हुनुहुन्छ? पहिलो कुरा, ख्रीष्ट येशूको जन्मले पनि उहाँ परमेश्वरको अस्तित्वलाई देखाउँदछ। हामी सबैलाई थाहा छ ख्रीष्ट येशूको जन्म चाहिँ असाधारण मानिसको रूपमा भएको थियो अनि ख्रीष्ट येशू चाहिँ कन्या मरियमको गर्भदेखि जन्मनुभयो भनेर बाइबल धर्मशास्त्रले लेख्दछ। उहाँ पवित्र आत्माको सामर्थ्यमा, पवित्र आत्माको शक्तिमा उहाँको जन्म भएको कुरालाई बाइबल धर्मशास्त्रले घोषणा गर्दछ। अनि येशू ख्रीष्टको जन्म चाहिँ मानिसको योजनामा होइन, तर परमेश्वरको शक्ति र परमेश्वरको योजनामा भएको थियो। त्यसकारण उहाँ परमेश्वर हुनुहुन्छ। बाइबल धर्मशास्त्रमा मत्ती 1:23 भन्छ, हेर एउटा कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाम इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, येशू ख्रीष्टको जन्म नै एउटा महत्त्वपूर्ण कुरा हो। येशू ख्रीष्टको जन्मले नै यो बताउँछ कि उहाँ परमेश्वर हुनुहुन्छ अनि उहाँ स्वर्ग र पृथ्वीको सृष्टिकर्ता हुनुहुन्छ। र उहाँको जन्मले हामीलाई यो पनि बताउँदछ कि उहाँ परमेश्वर भइकन उहाँ मानिसको रूपमा संसारमा आउनुभयो अनि उहाँ चाहिँ मानिसहरूको बीचमा रहनुभयो भनेर लेखेका हामी पाउँदछौँ। त्यसकारण येशू ख्रीष्टको जन्म एउटा कन्याको गर्भमा भएको कारणले गर्दा, गर्भबाट भएको कारणले गर्दाखेरि पनि उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामी निश्चित रूपमा घोषणा गर्न सक्दछौँ। र दोस्रो, पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 14 पदले हामीलाई यसरी भन्दछ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्र जस्तै थियो। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, यहाँ पनि बताउँदछ कि परमप्रभुको वचनले भन्दछ कि परमेश्वरको वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई मानिसको बीचमा बास गर्नुभयो भनिकन लेखेका हामी पाउँदछौँ। अनि यसले पनि हामी बताउँदछ कि उहाँ परमेश्वर हुनुहुन्छ। उहाँको अस्तित्व स्वयं परमेश्वर संसारमा तपाई र मेरो पापको निम्ति, तपाई र मेरो अधर्मको निम्ति, तपाई र मेरो दुर्बलताको निम्ति उहाँ संसारमा आउनुभयो भनेर हामी घोषणा गर्न सक्दछौँ। र हामीले जान्नुपर्ने दोस्रो कुरा चाहिँ येशूका कार्यहरू चाहिँ परमेश्वरका कार्यहरू जस्तै थिए भनेर हामी विचार गर्न सक्दछौँ। मेरो प्रिय मित्र, येशू ख्रीष्ट जब संसारमा आउनुभयो उहाँले अद्भुत अनि अचम्म र चमत्कारी कामहरूलाई गर्नुभएको छ, जो संसारमा अरू कसैले गरेन त्यो महान र शक्तिशाली काम तपाईँ र मेरो परमेश्वरले गर्नुभएको हामी देख्न पाउँदछौँ। अनि हामी यो पनि थाहा गर्न सक्दछौँ, संसारमा परमप्रभुको उपस्थितिले देखेको एउटा महत्त्वपूर्ण परिवर्तन भनेको चाहिँ पापी धार्मिकतामा बदलिएको छ। अधर्म अनि अपराध अनि पापका जीवन जिउँदै गरेको मानिसले धर्मीकरणको शुद्धिकरण पाएको छ। अनि यो सबैभन्दा मुख्य कुरा हो। केवल परमेश्वरले मात्र होइन, मृत्युलाई पराजित गर्न सक्नुहुन्छ र येशूले यसलाई प्रमाणित पनि गर्नुभएको हामी देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, संसारमा धेरै मानिसको जन्म हुन्छ र धेरै मानिस यस संसारबाट विलिन हुन्छ, तर परमेश्वरले मात्रै मृत्युमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यो मृत्युमाथि विजय प्राप्त गर्ने चाहिँ येशू ख्रिस्ट हुनुहुन्थ्यो। त्यसकारण उहाँ परमेश्वर हुनुहुन्छ। बाइबल धर्मशास्त्रमा मर्कुस 4:39 भन्छ, तब उहाँ बिउजनुभयो र बतासलाई अप्काउनुभयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजाऊ। अनि बतास थामियो र ठुलो सन्नाटा छाइयो। भन्नुको अर्थ हामी बुझ्दछौँ येशूमा यो सामर्थ्य थियो, उहाँ बतासलाई पनि अधिकार गर्नुहुन्थ्यो, उहाँ छाललाई पनि अधिकार गर्नुहुन्थ्यो, उहाँ जहाँ जानुहुन्थ्यो त्यो परिस्थितिलाई उहाँ अधिकार गर्न सक्नुहुन्थ्यो। त्यसकारण आजको दिन तपाईँले अनि जान्नुपर्ने महत्त्वपूर्ण कुरा, येशू किन परमेश्वर हुनुहुन्छ त भन्दा उहाँ सर्व अधिकार व्यक्ति परमेश्वर हुनुहुन्थ्यो। उहाँसम्म सबै कुराको अधिकार थियो। उहाँले जे पनि गर्नुहुन्थ्यो त्यो संसारका मानिसले गर्ने भन्दा फरक तरिकाले, फरक ढङ्गले गर्नुहुन्थ्यो। अनि हामी अर्को कुरा यूहन्ना 11:25 भन्छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ भनेर लेखेका हामी यहाँनिर पाउँदछौँ। अनि मेरो प्रिय मित्र, येशू चाहिँ पुनरुत्थान अनि जीवन हुनुहुन्छ, अनि जसले उहाँलाई विश्वास गर्छ त्यो मर्यो भने पनि जीवित हुनेछ भनेर बाइबलले लेख्दछ। अनि मेरो प्रिय मित्र, येशू ख्रिस्टसँग चाहिँ जीवन दिने शक्ति छ। अनि यो जीवन चाहिँ मृत्युपछिको जीवन, पुनरुत्थान पछिको जीवन, अनि स्वर्गीय जीवन अथवा अनन्त जीवन भनिकन हामी विश्वास गर्दछौँ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहे कि हाम्रो येशू कसरी परमेश्वर हुनुहुन्छ त भन्दा उहाँ हामीलाई उहाँको कार्यलाई अनि उहाँको जियाईलाई, उहाँको जन्मलाई हामीले विचार गर्दै गर्दा उहाँ परमेश्वर हुनुहुन्छ। जब मैले उहाँलाई विश्वास गरेँ, जब तपाईँले उहाँलाई विश्वास गर्नुभयो, तपाईँको जीवनको परिवर्तनलाई हेरेर तपाईँले यो घोषणा गर्न सक्नुहुन्छ कि उहाँ परमेश्वर हुनुहुन्छ। मेरो प्रिय मित्र, आजको दिन हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा, केवल परमेश्वरले मात्र मृत्युमाथि विजय प्राप्त गर्नुहुन्छ अनि मृत्युलाई विजय गर्ने चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। त्यसकारण उहाँ परमेश्वर हुनुहुन्छ। अनि येशू ख्रिस्टको शिक्षा परमेश्वरको अधिकार पूर्ण थियो। हे हामीले जान्नुपर्ने कुरा, जब येशूले शिक्षा दिनुहुन्थ्यो, जब उहाँ संसारमा आउनुभयो, 33.5 वर्ष उहाँ संसारमा रहनुभयो, अनि उहाँले शिक्षा दिँदै गर्दा नि उहाँको शिक्षामा चाहिँ अधिकार थियो। अनि त्यो अधिकार चाहिँ संसारमा अरू कसैमा पनि थिएन। संसारमा भएको कसैले पनि त्यो अधिकारलाई प्राप्त गर्न सक्दैन थियो, तर येशूले त्यो अधिकारलाई पाउनुभयो। येशूले त्यो अधिकारलाई बोल्नुभयो अनि घोषणा गर्नुभयो। अनि त्यो सामर्थ्यलाई हामी दाबी गर्नेछौँ। येशूको शिक्षाले संसारलाई परिवर्तन गर्न सक्थ्यो। येशूको शिक्षाले दुर्बललाई, मुर्दाहरूलाई अनि बिमारीहरूलाई चङ्गाइदिन सक्थ्यो। अनि येशूको शिक्षाले हरेक मानिसको दुर्बलतामा उहाँको प्रेम र आनन्दलाई भर्न सक्थ्यो। त्यसकारण पनि उहाँ परमेश्वर हुनुहुन्छ। येशूको शिक्षा परमेश्वरको उपस्थितिबाट आएको हो, जसले सत्यतालाई उजागर गर्छ र स्वर्गको बाटोलाई खोल्ने काम गर्छ। त्यसकारण उहाँ परमेश्वर हुनुहुन्थ्यो। मत्तीको पुस्तक 7 अध्याय जसको 29 भन्छ, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन, तर अधिकार भएको मानिसले जस्तै गरी सिकाउनुहुन्थ्यो। यही वास्तवमा परमप्रभुको शिक्षा शास्त्रीहरूले चाहिँ कसरी उनीहरूले थाहा पाएको, सुनेका, गरेका कुराहरूलाई मात्रै गर्न त्यहाँ सिकाउन सक्थे, तर परमेश्वरले जे कुरालाई गर्नुहुन्थ्यो नि त्यो चाहिँ उहाँको आफ्नो अधिकारमा सिकाउनुहुन्थ्यो। उहाँ आफै नै त्यसको सृष्टिकर्ता भएर सिकाउनुहुन्थ्यो। त्यसकारण उहाँ परमेश्वर हुनुहुन्छ। यूहन्ना 14:6 भन्छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य अनि जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउनै सक्दैन भनिकन उहाँको वचनमा लेखेको छ। येशू बाटो हुनुहुन्छ, येशू सत्य हुनुहुन्छ, येशू जीवन हुनुहुन्छ, अनि उहाँद्वारा बाहेक कोही पनि पिता कहाँ जानै सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, आज येशू तपाईँकोमा हुनु, तपाईँले येशूलाई विश्वास गर्दै गर्दा तपाईँ यो गरिकन ठोक्का गर्न सक्नुहुन्छ कि उहाँ परमेश्वर हुनुहुन्छ। मैले साँचो परमेश्वरमाथि विश्वास गरेँ, मैले साँचो परमेश्वरमाथि भरोसा गरेँ, यो चाहिँ केवल येशू हुनुहुन्छ। अनि यस विश्वासमा दृढ भइकन अगाडि बढ्नलाई परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। चौथो कुरा, येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको घटनाले पनि हामी यो कुरालाई उजागर गर्न सक्छौँ कि उहाँ परमेश्वर हुनुहुन्छ। बाइबल धर्मशास्त्रमा तपाईँले धेरैवटा भनाइहरूलाई, जियाइहरूलाई देख्न सक्नुहुन्छ, धेरैवटा प्रमाणहरूलाई देख्न सक्नुहुन्छ कि येशू पुनरुत्थान हुनुभएको छ अनि संसारमा पुनरुत्थान भएको परमेश्वर चाहिँ येशू मात्रै हुनुहुन्छ। अनि रोमीको पुस्तक 6 अध्यायको 9 भन्छ, हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन, अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, कति आशिषमय वचन। हामी जान्दछौँ ख्रिस्ट मरेकाहरूबाट जीवित भएर फेरि अब मर्नुहुने छैन, अब उसो कुनै उहाँ मृत्युमाथि, मृत्युले कुनै पनि उहाँमाथि अधिकार गर्न पाउने छैन। न मृत्युको, न दुर्बलताको, न कष्टको, न समस्याको अधिकार परमेश्वर येशूमाथि हुन्छ, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। पहिलो कोरिन्थी 15:4 भन्छ, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। मेरो प्रिय मित्र, उहाँ गाडिनुभयो, फेरि जीवित पारिनुभयो। कारण के हो? किनभने उहाँ परमेश्वर हुनुहुन्छ। ईश्वर मात्र मृत्युमाथि विजय भइकन, ईश्वरले मात्र मृत्युलाई विजय गरिकन, कष्टलाई विजय गरिकन, समस्यालाई विजय गरिकन उहाँ वृद्धिमा जान सक्नुहुन्छ। त्यो महान परमेश्वर चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ। त्यसकारण येशूले बोल्नुभएका वचनहरूद्वारा पनि हामी यो कुरालाई घोषणा गर्न सक्छौँ कि उहाँ परमेश्वर हुनुहुन्छ। येशूले घोषणा केवल शब्दहरूमा थिएन, उहाँको जीवन र कार्यहरूले प्रमाणित गरे कि उहाँ साँच्चै परमेश्वर हुनुहुन्छ। अनि उहाँले यूहन्नाको पुस्तक 10 अध्यायको 30 पदमा पनि यसरी लेख्नु भएको छ, पिता र म एकै हुँ, अथवा परमेश्वर र म एउटै नै हुँ। वही परमेश्वरले संसारमा पुत्रको रूप धारण गरेर तपाई र मेरो पापको बदली, तपाई र मेरो अधर्मको बदली हामीलाई अनन्त जीवनको बाटो देखाउन उहाँ स्वर्गबाट संसारमा आउनुभयो। त्यसकारण उहाँ परमेश्वर हुनुहुन्थ्यो। यूहन्नाको पुस्तक 14 अध्यायको 9 पदले भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, फिलिप, यतिका समयसम्म म तिमीहरूसँगै छु, तरै पनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? भन्नुको अर्थ हामी प्रष्ट बुझ्छौँ, येशूले भन्नुभएको कुरा, पिता म नै हुँ, मलाई जसले देखेको छ त्यसले पितालाई देखेको छ, जसले पुत्रलाई देख्यो त्यसले पितालाई देख्दछ। त्यसकारण उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ सृष्टिकर्ता हुनुहुन्थ्यो र उहाँ अनन्त जीवनको स्रोत हुनुहुन्थ्यो। अर्को कुरा हामीले जान्नुपर्ने, येशूको नाउँमा भएको शक्तिद्वारा पनि हामी यो कुरालाई घोषणा गर्न सक्छौँ कि उहाँ परमेश्वर हुनुहुन्थ्यो। जहाँनिर येशूको नाउँको सामर्थ्यको काम गर्छ, जहाँनिर येशूको शक्तिले काम गर्न सुरु गर्छ, त्यो सबैभन्दा आनन्द र महिमाको कुरा हो भनिकन बाइबल धर्मशास्त्रले बताउँदछ। किनभने येशूको नाउँले जीवनलाई परिवर्तन गर्छ, येशूको नाउँले दुष्टलाई भगाउँछ, येशूको नाउँले अन्धोलाई दृष्टि दिन्छ, येशूको नाउँले मुर्दालाई बिउताउँछ, येशूको नाउँले रोगीलाई छुटकारा दिन्छ। परमेश्वरको वचनमा हामी त्यस्ता धेरैवटा उदाहरणहरूलाई देख्न सक्दछौँ। त्यो नाउँ चाहिँ शक्तिशाली नाउँ छ। अनि तपाईँ र मैले पाएको उद्धार, तपाईँ र मैले पाएको चङ्गाई, तपाईँ र मैले पाएको स्वतन्त्रता पनि अरू केहीमा होइन, मानिसले गरेको होइन, पास्टर अगुवाले गरेको होइन, यो येशू नाउँको सामर्थ्यद्वारा भएको हो। बाइबल धर्मशास्त्रमा प्रेरित 4:12 भन्छ, अब अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएकै छैन भनिकन लेखेको छ। भन्नुको अर्थ मुक्ति र उद्धार येशूमा मात्रै छ। येशू नाउँ त्यति शक्तिशाली र सामर्थ्य नाउँ हो जुन नाउँले उद्धार र मुक्तिको बाटोलाई खोल्दछ। त्यसकारण उहाँ परमेश्वर हुनुहुन्थ्यो। फिलिपी 2:10 भन्छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नै पर्छ। हेर्नुहोस् मेरो प्रिय मित्र, येशूको नाउँमा घुँडा नटेकी हुँदैन, टेक्नु नै पर्छ, ढिलो या चाँडो। त्यसकारण उहाँ परमेश्वर हुनुहुन्छ। जुन घुँडा येशूको सामु टेकिन्छ त्यो अनन्त जीवनको बाटोमा जान्छ। जुन घुँडाले येशूलाई परमेश्वर भनिकन पुकारा गर्छ, जुन घुँडा उहाँको उपस्थितिमा उहाँको आदरको निम्ति झुक्छ, त्यो साँच्चै नै अनन्त जीवनको मार्गमा जान्छ। बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। त्यसकारण उहाँ परमेश्वर हुनुहुन्छ। र सातौं कुरा, येशूको महिमा र स्वर्गमा भएको उहाँको उपस्थितिलाई देखिकन पनि हामी यो घोषणा गर्न सक्छौँ कि उहाँ परमेश्वर हुनुहुन्छ। तपाईँ पूर्ण निश्चिन्त हुन सक्नुहुन्छ कि हाम्रो येशू चाहिँ परमेश्वर हुनुहुन्छ। येशू स्वर्गमा सिंहासनमा हुनुहुन्छ। उहाँकै सामु हामी सबै कुरालाई बुझ्न सक्दछौँ र एक दिन न्याय सिंहासनको अघिल्तिर खडा हुँदै गर्दा येशू हाम्रो निम्ति न्याय सिंहासनमा खडा भएर बस्नु भएको हुन्छ। त्यसकारण त उहाँले भन्नुभयो, बाटो, सत्य अनि जीवन म नै हुँ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, येशू साँच्चै परमेश्वर हुनुहुन्छ। येशू अनन्तको परमेश्वर हुनुहुन्छ। जसले येशूमाथि जीवन पाएको छ त्यसले साँच्चै नै अनन्तको जीवन पाएको छ। बाइबल धर्मशास्त्रमा हामी कुरालाई हेर्न सक्दछौँ। येशूको महिमा स्वर्गमा अनन्तसम्मको छ। उहाँले परमेश्वरलाई प्रकट गर्नुहुन्छ, परमेश्वरको उपस्थितिलाई प्रकट गर्नुहुन्छ र पवित्र आत्माको सामर्थ्यलाई घोषणा गर्नुहुन्छ। यो येशूको नाउँमा भर पर्दछ। बाइबल धर्मशास्त्रमा हामीले यस्ता धेरैवटा उदाहरणहरूलाई हेर्न सक्दछौँ। प्रकाश 1:8 भन्छ, अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ। हेर्नुहोस् है मेरो प्रिय मित्र, यो चाहिँ येशूको निम्ति बोलिएको कुरा। येशू अल्फा अनि ओमेगा हुनुहुन्छ, उहाँ सुरु अनि अन्त हुनुहुन्छ। यो कसले भन्दैछ? सर्वशक्तिमान परमेश्वर पिताले। यो संसारमा कसले भन्दै हुनुहुन्छ? येशु ख्रिस्टले। अनि यही कुरालाई हामी घोषणा गरिकन दाबी गर्न सक्छौँ कि उहाँ परमेश्वर हुनुहुन्थ्यो। प्रकाशको पुस्तक 5 अध्यायको 12 भन्छ, तिनीहरू चर्को स्वरले यसो भनिरहेका मैले थुने, मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि र शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्न योग्यका हुनुहुन्छ। आमेन। हेर्नुहोस् है, मारिएको थुमा येशू चाहिँ सबै वैभव, सबै बुद्धि, सबै शक्ति, सबै सम्मान, सबै महिमा अनि सबै स्तुति ग्रहण गर्न योग्यका उहाँ नै हुनुहुन्छ। किनभने बाइबल धर्मशास्त्रले हामीलाई पुरानो करारमा के बताउँछ त भन्दा पिता परमेश्वर चाहिँ सम्पूर्ण कुराहरूको श्रेष्ठता हुनुहुन्छ, सबै महिमा र सबै आदरको श्रेय उहाँ नै हुनुहुन्छ। अन्तमा प्रकाश 5:12 येशूलाई त्यो आदर दिएको हामी देख्न पाउँदछौँ। त्यसकारण उहाँ परमेश्वर हुनुहुन्थ्यो। फिलिपी 2:9-11 सम्म तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ कि स्वर्गमा, पृथ्वीमा र पृथ्वीमुनि भएको हरेक प्राणीले उहाँको येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु र भनी स्वीकार गर्नुपर्छ र हरेक जिब्रोले येशू ख्रीष्टलाई प्रभु भनेर घोषणा गरोस् र परमेश्वर पिताको महिमा होस् भनिकन परमेश्वरको वचनले लेखेको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ र मैले विश्वास गरेको येशू परमेश्वर हुनुहुन्छ। तपाईँले विश्वास गरेको येशू यी यी कारणले गर्दै गर्दा उहाँ परमेश्वर हुनुहुन्छ अनि उहाँको उपस्थितिले तपाईँ र मेरो जीवनमा साह्रै ठुलो काम गरेको छ, आशिषमय काम गरेको छ। यो वचनले तपाईँको जीवनमा अचम्मको काम गर्नेछ म जान्दछु, किनभने जब तपाईँले येशूको अधिकारलाई, येशूको शक्तिलाई, येशूको सामर्थ्यलाई बुझ्नुहुनेछ, तपाईँ हरेक कुरामाथि विजय पाउनुहुनेछ। अनि यो विजय मानिसबाट होइन, यो विजय चाहिँ स्वर्ग अनि पृथ्वी परमेश्वरले ल्याउनु भएको विजय हो। अनि यो विजयले जीवन परिवर्तन हुन्छ, यो विजयले परिस्थितिहरू परिवर्तन हुन्छ, अनि यो विजयले चाहिँ आशिषको मूलहरूलाई खोल्न थाल्छ। त्यसकारण म तपाईँलाई उत्साह दिन्छु कि आजको दिन तपाईँको आफ्नो जीवनमाथि, तपाईँको आफ्नो परिस्थितिमाथि येशूको रगतलाई खडा गरी आशिष गर्नुहोस् र यसले प्रभुको महिमा अनि उहाँको आदरलाई गर्नेछ। हुन्छ, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु। आजको दिन येशू तपाईँ स्वयं परमेश्वर हुनुहुन्छ। जो कुरालाई थोरै गरिकन बुझ्ने मौका तपाईँले हामीलाई दिनुभएको छ, त्यसको लागि धन्यवाद दिन्छु। तपाईँ परमेश्वर आफ्ना छोराछोरीहरूको जीवनमा आशिष गर्नुहोस्। सुन्नुहुने तपाईँको छोरालाई, तपाईँको छोरीलाई आशिष गर्नुहोस् र तपाईँको महिमाले भर्नुहोस्। तपाईँ नै सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ, तपाईँ नै सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ नै जीवनको मूल हुनुहुन्छ भनिकन प्रभु तपाईँले आफ्ना छोराछोरीमाथि आशिष गर्नुहोस् र तपाईँको समृद्ध र शक्तिशाली जीवन आफ्ना मानिसहरूको बीचमा खडा गर्नुहोस्। पिता परमेश्वर, कतिपल्ट विश्वासमा धर्मराउँदै गर्दा तपाईँ येशू नै हाम्रो बीचमा रही आशिष गर्नुहोस् र हामीलाई सहायता गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा, तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने महान परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँको उपस्थितिले हामीलाई विजय दिन्छ। यो उपस्थिति केवल परमेश्वरबाट मात्रै सम्भव छ अनि यो उपस्थितिमा तपाईँले आफ्नो जीवन समर्पण गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला। अनि जब तपाईँ सेयर गर्नुहुन्छ, तपाईँबाट एउटा सुसमाचारको आशिष मानिसहरूको बीचमा फैलिएको हुन्छ। अनि त्यो सुसमाचार फैलाउनलाई नघबराउनुहोस्। त्यो सुसमाचारको निम्ति तपाईँको योगदानलाई परमेश्वरले आशिष गर्नुहुनेछ र तपाईँको जीवनमा यसको आशिषको फल आउनेछ। एक लाइक र एक कमेन्ट गरिदिनु होला, जसले गर्दै गर्दा यो भिडियो अझै धेरै मानिसहरूको बीचमा फैलिनेछ र जसले सुन्ने र हेर्ने दुवैलाई आशिष तुल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। र तपाईँहरूको कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउनुहोला, हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको आशिष र अनुग्रहले तपाईँलाई भर्नु भएको होस्।